जस्तो मान्छेहरू चुनावमा उठ्यौँ नि, हामीलाई पनि सबैले टिकट दिएर गएको भए यो समस्या हुन्थ्यो होला र? उहाँहरूको पुराका पुरा पदाधिकारी नै हार्नुभयो, जनताबाट अस्वीकृत भइसक्नुभयो, अनि के को दाबी हो यो? के
तपाईहरुले यो दाबी गर्नुहुन्छ, उहाँहरूले चाहिँ अर्को दाबी गर्नुहुन्छ।
हैन
यदि शेरबहादुर देउवाको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा चाहिँ चुनावमा गएको भए काङ्ग्रेस चाहिँ 15 या 20 सिटमा सीमित हुन्थ्यो भन्ने विश्लेषण गर्नुहुन्छ।
होइन, आगो लाएर नखेदेको भए आज पनि उहाँहरूले थाहा पाउनुहुन्थ्यो कि कसलाई जनताले स्वीकार्छन् भनेर। हामी जस्तो मान्छेहरू चुनावमा उठ्यौँ नि, हामीलाई पनि सबैले टिकट दिएर गएको भए यो समस्या हुन्थ्यो होला र हुन्थेन होला एक, र जनताले के भन्थे भन्ने उत्तर पाउनुहुन्थ्यो होला नि दुई। अहिले पुराका पुरा चाहिँ पदाधिकारी हार्ने भने यहाँभन्दा लज्जास्पद के हुन्छ र उहाँहरू के को हट गरिरहनु भएको छ? गल्ती स्वीकार्नु पर्यो, गल्ती भयो, हामीहरूले कोसिस गरेका थियौँ, नहुँदो रहेछ, पार्टीलाई एक बनाऊ। अब पालो त उहाँहरूको आइरहेकै थियो नि, यसै पनि शेरबहादुर दाई उठ्दिन भन्नुभएको थियो, युवाको चर्चा परिचर्चा भएकै थियो, यसै पनि हामी अधिवेशनमा गइराखेका थियौँ। यो रडाको के का लागि गरे? आखिर काङ्ग्रेसलाई यो हविगत यो हैसियतमा पुर्याउने त उहाँहरूको प्रमुख भूमिका रह्यो नि त। यसो गर्नु हुन्थेन। मेरो आग्रह छ अहिले पनि तपाईँहरू मार्फत अझै पनि छलफलमा बस्नुहोस्, नेताहरू हुनुहुन्छ, सबैजना बसेर पार्टीलाई बलियो बनाउनुहोस्। काङ्ग्रेस कमजोर हुँदाखेरि मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा सबै जनताले भनिराखेका छन् र युवाहरू तपाईँले भने जस्तै प्रधानमन्त्री हुनुभएको छ, उहाँहरूका गतिविधि पनि हेरौँ, जनताले मूल्याङ्कन गर्ने समयसम्म पर्खौँ। 5 वर्षलाई दिया छ, 5 वर्षभित्र सङ्गठनिक गतिविधि अगाडि बढाउने, जनतालाई आश्वस्त बनाउने, त्यसमा लागौँ न, त्यो पो बुद्धिमानी कुरा होला त।
तपाईँले भन्नुभयो युवा प्रधानमन्त्री हुनुभएको छ, यो अहिले जुन युवा प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनेको छ त्यो सरकारका 4 महिना बितेका छन्। यो 4 महिनाले चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? के कस्ता काम गर्यो, के कस्ता कामको थालनी गर्यो, नयाँ के भेट्टाउनु भयो सरकारले गरेका काममा?
सायद युवा भएकै कारणले बढी अल्मलिया हो कि जनता आश्वस्त हुन पाएको मैले देखाएको छैन। चाहे त्यो सुकुम्बासीको विषयलाई लिएर होस्, चाहे महँगीको विषयलाई लिएर होस्, चाहे अभावका विषयलाई लिएर होस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धका विषयलाई लिएर होस्, ठोस जसरी जनताले आश गरेका थिए युवा हुँदा ठुलो चमत्कारी परिवर्तन हुन सक्छ, यो गर्न सक्छ, तपाईँ हाम्रो पनि विश्वास थियो होला नि। म नउठ्दै गर्दा पनि मैले सुरुमा नै भनेको थिएँ होइन, जनताको आश छ, त्यस अनुसारको चाहिँ काम गरिदिन पायो भने जनता आश्वस्त हुन्छन्, जिम्मेवारी आएको छ। त यो त त्रुटिपूर्ण देखिराखेको छु मैले। युवाको नाममा चाहिँ हामीहरूले गतिविधि।